हामीले म मेरो आँखा दिन्छु, तपाईँ अब धरती हेर्न सक्नुहुन्छ, मेरो एउटा आँखा लिनुहोस् भनेर भन्यो भने उसले आँखा लिँदैन, यसको के स्वार्थ छ भनेर सोच। उहाँको विचार त्यति महान छ, उहाँसँग केपी ओली, शेरबहादुर देउवाहरूको, माधव नेपाल र प्रचण्डहरूको तुलना हुन सक्दैन। हामीले त्यस्तो नेतृत्व पाएका छौँ। तपाईँको नेताले तपाईँलाई रुखमा भोट हाल भन्दैछ, यो पटक तपाईँ खुरुखुरु हाल्छु भन्दै हुनुहुन्छ। कट्टु खोलेर हिँड्नुहोस्, कट्टु खोलेर हिँड्नुहोस्। यो 12 देशी 3 का राजगढका नागरिकहरू, तपाईँले पढेको सर्टिफिकेट टोयलेट पुसेर फालिदिनुहोस्। तपाईँ एमाले हो, तर तपाईँको नेताले भनौँ काङ्ग्रेसलाई भोट हाल, तपाईँ हाल्नुहुन्छ, टोयलेट पुसेर फालिदिनुहोस् तपाईँको प्रमाणपत्र। ओ जनताको खुट्टामा भ्रष्टाचार गरेको पैसाले ढोक्दै हिँड्ने नेता हो, उमादेवीको खुट्टा ढोक्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ। मानसिक सन्तुलन गुमेकाहरू एउटै हातमा पाँचवटा पार्टीका झन्डा बोकेर ठगबन्धन भनेर हिँडेका छन्। यिनीहरू सबै महिला विरोधीहरू हुन् र महिलाहरूले भोट हाल्नु हुँदैन। यो पटक महिलाहरूलाई यो ठगबन्धनवाला काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई भोट नहाल्न आधार छ, कारण छ, तर्क छ, कानुन बमोजिम पनि छ। यो पटक महिलाहरूको उम्मेदवारीको संख्या किन घट्यो भनेर सोचिरहनु भएको छ कि छैन? खास गरिकन चेलीबेटीहरू। कानुनमा त व्यवस्था थियो, मेयर र उपमेयर दुवैजनाको उम्मेदवारी दिने पार्टीले एउटामा चाहिँ अनिवार्य रूपमा महिला उठाउनु पर्छ, तर मेयर र उपमेयर मध्ये एउटामा मात्रै उम्मेदवारी दिँदा महिला नै उठाउनु पर्छ भन्ने बाध्यात्मक व्यवस्था निर्वाचन आयोगले पुराना दलहरूको प्रेसरका कारण हटायो। गठबन्धन गर्ने नाममा ठगबन्धनहरूको, ठगी गर्नेहरूको जनताका विरुद्ध उनीहरूमध्ये एउटा पार्टीले मेयर मात्रै उठायो। मेयर मात्रै उठाउनेले महिला नै उठाउनुपर्छ भन्ने बाध्यता भएन, त्यहाँ पुरुष भयो। मानसिक सन्तुलन गुमेकाहरूले चलाएको देश र त्यस्तै मानसिक सन्तुलन गुमेकाहरूको भिडलाई नेतृत्व गर्ने यो बीचमा हामी इतिहासको निर्माण गर्न हिँडेका छौँ। भोट माग्नका लागि मात्रै होइन, मत माग्नका लागि मात्रै होइन, तपाईँको मत परिवर्तन गर्नुहोस् भनेर भन्नका लागि आएका छौँ।
किनभने अहिलेसम्म कसैले पनि बत्ती पानी बिजुली पनि निःशुल्क गर्छु भनेर कुनै भ्रष्टाचारी नेताले बोल्न सकेको छैन, कुनै भ्रष्टाचारी घुसखोरले बोल्न सकेको छैन, तर यो पार्टीले बोलेको छ। उन्नत लोकतन्त्र पार्टी एउटा इतिहासमा यस्तो पार्टी हो जसले आफू जिरो भएर जो आफू डुबेर अरूलाई उठाउँछ, त्यही पार्टी हो।
पार्टीहरूले गलत मान्छेहरूलाई, गुन्डा फटाहा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँछन्। यसरी उम्मेद्वार बनाउँदा उम्मेद्वारलाई बहिष्कार गरेर भोट हाल्न पाउनुपर्छ भन्ने कुरा सर्वोच्च अदालतमा हामीले रिट दायर गरेर कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश दिएपछि त्यो कानुन नबनाएकोमा हामी अहिले पनि सर्वोच्च अदालतमा सरकारका विरुद्ध मुद्दा हालेर कारवाही गर्नका लागि अदालतको अपहेलनाको मुद्दा हालेर त्यो लडाइँ पनि लडिरहेका छौँ। हामीले छोराछोरी हुन् जनता र सरकार भनेको अभिभावक हो भन्यौँ। अभिभावकले आफ्नो छोराछोरीलाई पानी खाएको पैसा लिँदैन। अभिभावकले आफ्नो छोराछोरीलाई पानी खाएको पैसा नलिए जस्तै सरकारले हाम्रो बत्तीको, पानीको, स्वास्थ्यको, शिक्षाको सम्पूर्ण सेवा निःशुल्क दिनुपर्छ। यो दिन सकिन्छ। दिल्ली जस्तो ठाउँमा दिन सकिँदो रहेछ, नेपालमा दिन सकिँदैन भनेर भन्ने कुरा जसले भन्छन् उनीहरू भ्रष्टाचारलाई संस्थागत गर्न चाहन्छन्। हामीले यो बत्ती फ्रीमा हामी दिन्छौँ भनेका छौँ, पानी फ्रीमा दिन्छौँ भनेका छौँ। हामीले बत्ती र पानी फ्रीमा दिन पर्ने पैसाले कयौँ भ्यू टावरहरू 2 अर्ब 50 करोडको एउटै भ्यू टावर बनाएको देखेका छौँ। पानी फ्रीमा, बत्ती फ्रीमा दिन सकिन्छ, हामीसँग योजना छ। तपाईँ उन्नत लोकतन्त्र पार्टीको खुला किताब चुनाव चिन्हमा मतदान गर्नुहोस्। हामीले भनिरहँदाखेरि पनि होइन, यसमा केही स्वार्थ छ मान्छेले सोच्छन्। अचम्म त के छ भने सडकमा कतिपय ठाउँमा आँखा नदेख्ने साथीहरू हुनुहुन्छ। आँखा नदेख्नेहरूलाई हामीले गएर यो स्वार्थीपनाको हद यहाँसम्म शङ्काको हद यहाँसम्म छ भन्न खोजेको मैले कि जन्मजातै आँखा नदेखेको कोही मान्छेलाई हामीले म मेरो आँखा दिन्छु, तपाईँ अब धरती हेर्न सक्नुहुन्छ, मेरो एउटा आँखा लिनुहोस् भनेर भन्यो भने उसले आँखा लिँदैन, यसको के स्वार्थ छ भनेर सोच्छ। यहाँसम्म नेपाली जनतालाई स्वार्थ सिद्धि नेताहरूले गरेका कारणले पुर्याइसकेका छौँ। हामी यहाँ भोट माग्नका लागि मात्रै होइन, मत माग्नका लागि मात्रै होइन, तपाईँको मत परिवर्तन गर्नुहोस् भनेर भन्नका लागि आएका छौँ। अहिलेसम्म हामीले जे मत राख्दै आयौँ, यो मतले हामीलाई बिगार्यो। हामीसँग उमादेवी विश्वकर्माज्यू यहाँको उम्मेद्वार हुनुहुन्छ। उहाँले हामीले जनताले बत्ती र पानी निशुल्क प्राप्त गर्न पाउनुपर्छ भन्ने अधिकारलाई सुनिश्चित गर्नका लागि तमसुक लिएर आउनुभएको छ। विजयी बनिसकेपछि यो काम गर्न सक्नु भएन भने उहाँले पदबाट राजीनामा दिइरहनु पर्दैन, तपाईँले तमसुकका आधारमा उहाँलाई फिर्ता बोलाउन सक्नुहुन्छ। अदालतले यसलाई मान्यता दिन्छ। हामी वकिलहरू हौँ, हामीले कानुन बमोजिमको कागज तयार गरेका छौँ। उमादेवीज्यू, हामी सलाम गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। साथीहरूलाई एकचोटि स्वागत गर्नका लागि ताली बजाइदिन आग्रह गर्छु। उमादेवी विश्वकर्माज्यू केवल यहाँको एउटा उमादेवी विश्वकर्मा मात्रै होइन, उहाँ एउटा सांकेतिक यस्तो एउटा बौद्धिक विद्रोहको, शान्तिपूर्ण विद्रोहको एउटा सङ्केतक हुनुहुन्छ। यहाँबाट देशभरि हामीले 12 वर्षदेखि उठाउँदै आएको राइट टु रिजेक्ट र राइट टु रिकलको एउटा योद्धा हुनुहुन्छ। इतिहासले सम्झिनेछ यो पटकको, यो वर्षको चुनावलाई, जसले पहिलो पटक जनताका सामु तपाईँले भोट दिनुहुन्छ दिनुहुन्न तपाईँको कुरा हो, तपाईँलाई पानी निशुल्क चाहिन्छ भोट हाल्नुहोस्, चाहिँदैन नहाल्नुहोस्। तपाईँलाई बत्ती निशुल्क चाहिन्छ भोट हाल्नुहोस् खुला किताबमा, चाहिँदैन नहाल्नुहोस्। हामी गिडगिडाउन रुनका लागि तपाईँका अगाडि तमशरणम गर्न आएका छैनौँ, नागरिकका सामु बुझाउन मात्रै आएका छौँ कि बत्ती फ्रीमा गर्न सक्छ पालिकाले, पानी फ्रीमा दिन सक्छ पालिकाले, यो महसुल बुझाउन सक्छ। तर गरिरहेका छैनन् पार्टीहरूले। पार्टीहरूको एउटा एउटा वर्ग छ। मैले उमादेवीज्यूको सम्बन्धमा भनिरहेको थिएँ, उमा भन्ने नाम जसको अङ्ग्रेजी अर्थ हुन्छ स्प्लेन्डर, स्प्लेन्डर बाइक हुन्छ नि युवाहरूले चढ्ने, जसको अङ्ग्रेजी अर्थ हुन्छ ट्राङ्क्विलिटी, जसको अङ्ग्रेजी अर्थ हुन्छ फेम, उदयमान, देदीप्यमान, उज्यालो। त्यो के हो भने साँच्चै नेपालका लागि एउटा नयाँ उज्यालो, नेपालमा जनताले सोझै सरकार बनाउने। तपाईँहरू सांसदलाई भोट हाल्दै हुनुहुन्छ, सांसदले भोट हालेर प्रधानमन्त्री छान्छ संसदमा, तर अब तपाईँ हामी सबै नागरिकलाई सांसद बनाउने। अहिले सांसदले भोट हाले जस्तो हामी नागरिकले हालेको भोटले सरकारको प्रमुख छानिने, राष्ट्रको प्रमुख छानिने व्यवस्थाको सुरुवात गर्नका लागि हो उहाँको उम्मेदवारी। यहाँ तपाईँको मेयर बन्नका लागि मात्रै होइन, मेयरको पद गौण हो। हामीले यो पटक उम्मेदवारीहरू हेर्नुभयो होला, देशैभरि महिलाहरूको उम्मेदवारी अहिलेसम्मकै सबैभन्दा कम्ती भयो। साथीहरू, तपाईँहरू परबाट सुनिरहनु भएको छ, झ्यालमा बसेर, परतिर पसलमा बसेर सुनिरहनु भएको छ, काम गर्दै पनि हेरिरहनु भएको छ। विचार गर्नुहोस्, तपाईँ यो पटक महिलाहरूको उम्मेदवारीको संख्या किन घट्यो भनेर सोचिरहनु भएको छ कि छैन? खास गरिकन चेलीबेटीहरू, आमा दिदी बहिनीहरू, तपाईँहरूका लागि भन्न चाहन्छु, यो पटक कानुनमा त व्यवस्था थियो, मेयर र उपमेयर दुवैजनाको उम्मेदवारी दिने पार्टीले एउटामा चाहिँ अनिवार्य रूपमा महिला उठाउनु पर्छ, तर मेयर र उपमेयर मध्ये एउटामा मात्रै उम्मेदवारी दिँदा महिला नै उठाउनु पर्छ भन्ने बाध्यात्मक व्यवस्था निर्वाचन आयोगले पुराना दलहरूको प्रेसरका कारण हटायो। अनि यो पटक के भयो थाहा छ तपाईँहरूलाई? यो पटक के भयो भने गठबन्धन गर्ने नाममा ठगबन्धनहरूको, ठगी गर्नेहरूको जनताका विरुद्ध उनीहरूमध्ये एउटा पार्टीले मेयर मात्रै उठायो। मेयर मात्रै उठाउनेले महिला नै उठाउनुपर्छ भन्ने बाध्यता भएन, त्यहाँ पुरुष भयो। त्यही ठगबन्धनभित्रको अर्को पार्टीले मिलेमतोमा उपमेयर उठायो, अरू पार्टीले उठाएनन् ठगबन्धनवालाहरूले। अनि उपमेयर उठाउने पार्टीको तर्फबाट बाध्यता थिएन महिला नै उठाउनुपर्छ भन्ने, उसले पनि पुरुषै उठायो। र यी ठगबन्धनवाला पार्टीहरूको मेयर र उपमेयर दुइटै पुरुषै पुरुष अहिलेसम्म नेपालभरि परेको देखियो। यो अहिलेको ठगबन्धनहरू काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, राप्रपा यिनीहरू सबै महिला विरोधीहरू हुन् र महिलाहरूले भोट हाल्नु हुँदैन। यो पटक महिलाहरूलाई यो ठगबन्धनवाला काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई भोट नहाल्न आधार छ, कारण छ, तर्क छ, कानुन बमोजिम पनि छ र महिलाहरूलाई भोट नहाल्नका लागि म अनुरोध गर्दछु। महिलाहरूभित्र शक्ति हुन्छ। मैले उमादेवीज्यूको सन्दर्भमा मात्र भनेको होइन। एउटा श्लोक छ धर्मशास्त्रमा, आहारा दुगुणश्चापि बुद्धि चाचो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्ट गुणा स्मृता। महिलाहरूको व्यवसाय 6 गुणा अगाडि हुन्छ पुरुषको भन्दा। महिलाले चलाएको एउटा पनि पसल अहिलेसम्म ब्याङ्क्रप्सी भन्छ अङ्ग्रेजीमा, दिवालियापन भन्छ हिन्दीमा, नेपालीमा टाट पल्टिने भन्छ, टाट पल्टिएको देखिँदैन। महिलाले चलाएको गाडीले चाहिँ मान्छे खिचेर मारेको देखिँदैन, जबकि 11% महिलाहरू लाइसेन्स होल्डरहरू छन्। महिलाले गर्ने हरेक काम राम्रो हुन्छ, यो धर्मशास्त्रले भनेको त्यत्तिकै होइन। हामीसँग महिला हुनुहुन्छ उमादेवी विश्वकर्माज्यू, तर उमादेवी विश्वकर्माज्यू त्यस्तो महिला होइन, विद्यादेवी भण्डारी जस्तो महिला होइन। उमादेवी विश्वकर्माज्यू जनताको बिचबाट उठेको जनताको छोरी हो, जसले तपाईँले हेर्नुभयो, हामी उहाँका सन्तानको बारेमा कुरा गर्दैनौँ, तर एउटा सङ्केत छ, मधेसी, पहाडी, हिमाली, दलित जनजाति, यो विभेद संविधानमा पनि दलित भनेर लेखिदिए मान्छे दलित हुँदैन, संविधानमा लेखिएको थियो, हटाउनुपर्छ, मेटाउनुपर्छ। तर राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको छोरीको बिहे मधेसीसँग भयो होइन, मधेसी राष्ट्रपति रामवरण यादवको परिवारमा। यो मैले भनेको के हो भने मान्छेको एउटा वर्ग हुन्छ, धनी भयो भने मधेसी, पहाडी, हिमाली, तराई केही पनि हुँदो रहेन रहेछ, धनी भयो भने दलित जनजाति पनि हुँदो रहेन रहेछ। गरिब जति सबै दलित, धनी जति सबै गैर दलित, निर्धन जति सबै दलित, धनी जति सबै ब्राह्मण। हुँदो त यो रहेछ नि त, राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीहरूको विवाह उहाँले त्यही वर्गको खोजेर गर्नुभयो, सम्पत्तिवाला। व्यक्तिगत सम्बन्धमा भनेको होइन, यो प्रवृत्तिमा भनेको मैले। उहाँ उमादेवी विश्वकर्माज्यू त्यो पहिलो प्रधान न्यायाधीश सुशीला कार्की जस्तो पनि होइन, जसले बलात्कृत चेली बैतडीको एउटा मुद्दाको बिना कारण पेशी सूचीबाट हटाएको हटाइ गर्नुभयो, देशभरिका मान्छेहरूको उहाँ हिरो हुनुभयो। तर मैले जहिले पनि उहाँ महिला अधिकार विरोधी हो भनेर भनिरहे। उहाँले बलात्कृत चेली नाम भन्न मिल्दैन, सामूहिक बलात्कारमा परेको एसएलसीको गेस पेपर लिन जानका लागि इक्जाम दिनुभन्दा पहिला सामूहिक बलात्कारमा पर्ने चेलीको बिना कारण एमालेको मान्छे अभियुक्त भएको कारणले पेशी सूचीबाट हटाएको हटाइ गर्ने उहाँ नै हुनुहुन्थ्यो। उहाँ महिला विरोधी हुनुहुन्थ्यो। हाम्रो उमादेवी विश्वकर्माज्यू महिला हुनुहुन्छ, तर ओन्सारी घरती मगर जस्तो होइन, भ्रष्टाचारीहरूकै पिछलको बनिरहने। यस्ता पहिला प्रधान न्यायाधीश, पहिला राष्ट्रपति, पहिलो सभामुख, यसले केही गर्नेवाला छैन। महिला पनि सत्तामा पुगेपछि पुरुष हुन्छ, किनकि सत्ताको प्रकृति पुरुषवादी हुन्छ। यो मैले भनेको होइन, सिमोन द बाउबर्डले लेख्नु भएको the second sex भन्ने किताबमा, यो किताबको 260 नम्बर पेजमा लेखिएको छ। महिला होइन, विचार हो। विचार व्यक्तिको हुन्छ, लिङ्गको हुँदैन, पुरुषको हुँदैन, महिलाको हुँदैन। उहाँको विचार उमादेवी विश्वकर्माज्यूको विचार अब यो देशमा सांसदले सरकार बनाउने र ढाल्ने व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हो। उहाँको विचारको तुलनामा शेरबहादुर देउवा पनि पुग्दैनन्, उहाँको विचारको तुलनामा सुशीला कार्की, राष्ट्रपति विद्यादेवी भण्डारीहरू पनि पुग्दैनन्। उहाँको विचार त्यति महान छ, उहाँसँग केपी ओली, शेरबहादुर देउवाहरूको, माधव नेपाल र प्रचण्डहरूको तुलना हुन सक्दैन। हामीले त्यस्तो नेतृत्व पाएका छौँ। उमादेवी विश्वकर्माज्यूलाई हामी सलाम गर्न चाहन्छौँ, जसको एउटा उपस्थिति मात्र पनि यो देशको इतिहास नयाँ निर्माण गर्नका लागि, सांसदले मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नका लागि, सरकार सोझै जनताले बनाउने व्यवस्थाका लागि, द्विदलीय प्रणालीका लागि उमादेवी विश्वकर्माज्यूको नाम इतिहासमा लेखिनेछ र इतिहासमा लेखिने एउटा नाम जो अगाडि छ तपाईँको अगाडि, राम्रोसँग अनुहार हेर्नुहोस्। हुतिहारा यहाँका यो बाह्रदशी 3 का कायर जनताहरू हो। तपाईँहरू कायर हुनुहुन्छ धेरैजना, जो तपाईँलाई तपाईँको पार्टीले तपाईँ काङ्ग्रेस हुँदा हुँदै भोट एमाले हाल भन्छ, तपाईँ चुपचाप बस्नुहुन्छ। थुक्क भन्नुपर्छ यस्ता मान्छेहरूको चेतनालाई। तपाईँको चेतनाभन्दा 10,000 गुणा अगाडि हुनुहुन्छ उमादेवी विश्वकर्माज्यू। फेरि हामी सलाम गरौँ उहाँलाई। उहाँको तुलना हुन सक्दैन, नरेन्द्र मेचेज्यूको तुलना हुन सक्दैन। थुक्क तपाईँहरूलाई, तपाईँ काङ्ग्रेस हुनुहुन्छ, तपाईँको नेताले भन्यो एमालेमा भोट हाल, तपाईँ त्यही हाल्दै हुनुहुन्छ। के यही हो लोकतन्त्र? थुक्क तपाईँले ल्याएको लोकतन्त्र, थुक्क तपाईँले ल्याएको गणतन्त्र, थुक्क तपाईँले ल्याएको प्रजातन्त्र। तपाईँ माओवादी हो, तर तपाईँको नेताले तपाईँलाई रुखमा भोट हाल भन्दैछ यो पटक, तपाईँ खुरुखुरु हाल्छु भन्दै हुनुहुन्छ। कट्टु खोलेर हिँड्नुहोस्, कट्टु खोलेर हिँड्नुहोस्। यो बाह्रदशी 3 का राजगढका नागरिकहरू, यही ठाउँ होइन, यही ठाउँबाट त्यति बेलाको राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई एमाले बनाएको होइन आधिकारिक उम्मेद्वार। राजावादी पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल, नभए कारवाही गर्छु भनेर राजा विरोधी पार्टी कम्युनिस्ट पार्टी एमाले भनेको होइन। त्यो बेला तपाईँले खुरुखुरु मान्नुभयो। झापाली अरे, सुरु अरे, वीर अरे, झापाली अरे, स्ट्रेट फरवार्ड अरे। थुक्क यस्तो पनि मान्छे हुन्छ, चेतनाको तह हुँदैन। तपाईँहरू धेरै पढेको ठान्नुहुन्छ होला आफूलाई, उमादेवी विश्वकर्मालाई र हाम्रो नरेन्द्र मेचेलाई नपढेको ठान्नुहुन्छ होला। तपाईँले पढेको सर्टिफिकेट टोयलेट पुसेर फालिदिनुहोस्। तपाईँ एमाले हो, तर तपाईँको नेताले भन्यो काङ्ग्रेसलाई भोट हाल, तपाईँ हाल्नुहुन्छ, टोयलेट पुसेर फालिदिनुहोस् तपाईँको प्रमाणपत्र। उमादेवीको खुट्टामा आएर ढोग्नुहोस्, राजेन्द्र मेचेको खुट्टामा आएर ढोग्नुहोस्। खुट्टामा पैसा राखेर भोट माग्दै हिँडेको देख्यौँ हामीले, सञ्चार माध्यममा आयो, तपाईँहरूले पनि देख्नुभयो होला नि, देख्नुभयो नि होइन? देख्नेले हात उठाउनुहोस् त। सञ्चार माध्यमहरूमा देख्नुभयो, हजुरले देख्नुभयो नि, दाइ देख्नुभयो तपाईँले? सञ्चार माध्यममा 1000 रुपियाँको नोट खुट्टामा राखेर ढोक्दै हिँडेको देख्नुभयो। ओ जनताको खुट्टामा भ्रष्टाचार गरेको पैसाले ढोक्दै हिँड्ने नेता हो। उमादेवीको खुट्टा ढोक्नुहोस्, उमादेवी विश्वकर्माको खुट्टा ढोक्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ। तपाईँको चेतनाको तह नागरिक अरे, झापाली अरे, पढेको अरे, झापालीको बेइज्जती, स्टेट फरवर्ड भन्नेहरूको बेइज्जती, राजावादी पार्टीको नेतालाई भोट हाल्नुभन्दा खुरुखुरु हाल्ने अनि कम्युनिस्ट पार्टीका सदस्य अरे। यो भन्दा इतिहासमा अर्को लोकतन्त्रको बलात्कार हुन सक्दैन। तपाईँको पार्टी एउटा छ, इतिहास बनाएको, 70 वर्षको इतिहास भएको पार्टीको एउटा नेतालाई अहिले तपाईँले सोध्नु परेको छ, तपाईँको चुनाव चिन्ह के हो? तपाईँको चुनाव चिन्ह के हो? 70 वर्ष इतिहास भएको पार्टीको नेतालाई तपाईँको चुनाव चिन्ह के हो सोध्नु परेको छ। दशकौंदेखि त्यही चुनाव चिन्ह प्रयोग गर्दै आएकोलाई यो पटक सोध्नु परेको छ। खिचडी तन्त्र, this is called kleptocracy, चोरतन्त्र। यो चोरतन्त्र हामीले अहिले जे गरेका छौँ नि, जुनसुकै पार्टीलाई भोट हाले पनि भोट जान्छ। त्यसै तपाईँले रुखमा हालेको भोट जान्छ माओवादी, हँसिया हालेको जान्छ काङ्ग्रेसमा। मानसिक सन्तुलन गुमेको छ। एकैछिनमा यो ठिक भन्छ, एकैछिनमा यो बेठिक भन्छ, त्यसको मानसिक सन्तुलन बिग्रेको हुन्छ कि हुँदैन? एउटा हातमा राजावादी झन्डा बोक्छ, अर्को हातमा गणतन्त्रवादी झन्डा बोक्छ, अनि गठबन्धन भनेर हिँड्छ। राजावादी पनि हो भन्छ झन्डा बोक्छ, गणतन्त्रवादी पनि हो भन्छ झन्डा बोक्छ। यसको मानसिक सन्तुलन गुमेको हो कि होइन? मानसिक सन्तुलन गुमेकाहरू एउटै हातमा पाँचवटा पार्टीका झन्डा बोकेर ठगबन्धन भनेर हिँडेका छन्। ओ मानसिक सन्तुलन गुमेका झापालीहरू, मानसिक सन्तुलन गुमेका नेताहरू, यिनी पाँचवटा वालाका कार्यकर्ताहरू। मानसिक सन्तुलन गुम्नुको हद हुन्छ र यस्ता मानसिक सन्तुलन गुमेकाहरूले चलाएको शासन, मानसिक सन्तुलन गुमेकाहरूले चलाएको देश र त्यस्तै मानसिक सन्तुलन गुमेकाहरूको भिडलाई नेतृत्व गर्ने यो बीचमा हामी इतिहासको निर्माण गर्न हिँडेका छौँ। जनताले सोझै सरकारको प्रमुख छान्ने, राष्ट्रको प्रमुख छान्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, नागरिकता अध्यादेश ल्याएर 15 दिन मात्रै भए पनि सरकार टिकाउन खोज्ने केपी ओली प्रवृत्ति, जसले चक्लेट बाँड्ने जस्तो नागरिकता बाँड्छु तर इन्डियाले भने बमोजिमको नागरिकता अध्यादेश ल्याउँछु, 15 दिन भए पनि सरकार टिकाउँछु भन्यो र हामीले अधिवक्ताहरूले खारेज गराए सर्वोच्च अदालतबाट। यिनले गरेका हर एक काम अघि भन्दै हुनुहुन्थ्यो, अपाहिज भइरहेकाहरू, अपाङ्गता भएका साथीहरू, differently able they are called, अपाङ्ग भन्न हुन्न। यो विषादीयुक्त पदार्थहरू, फलफुलहरू खाएको कारणले हुन्छ, मान्छे निसन्तान हुन्छ। यस्तो खुरुखुरु कानुन संशोधन गरेर राजपत्रमा छापेर ल्याउन सुरु गरेका थिए त केपी ओली। म अहिले पनि मुद्दा लडिरहेको छु त्यसको, जसलाई सर्वोच्च अदालतबाट हामीले खारेज गरायौँ। यो खारेज गराए बापत केपी ओलीले हालेको मुद्दा यही हातमा हतकडी लगाएर पटक पटक भित्र बसेर बाहिर निस्किएको ऊ नवीन मैनालीज्यू म सँगै बसेका थिएँ हिरासतमा। हाम्रो सङ्गीता सारथीज्यू, फातिमा सुमार एमसिसीको मान्छे नेपाल आउँदाखेरि हस्तक्षेप गर्न होटल मेरियटमा पुग्दा राति 12 बजे पक्राउ पर्नु भएको। जे होस्, एकचोटि बिउजनाका लागि आह्वान गर्छौँ। हामी मत माग्न भन्दा मत परिवर्तन गर्नुहोस् भनेर आएका छौँ र यो इतिहास निर्माण गर्दै हुनुहुन्छ उमादेवी विश्वकर्माज्यू, नरेन्द्र मिश्रज्यूहरू लगायतले। र विनम्रतापूर्वक हामी सक्छौँ, गर्न सक्छौँ। दिल्लीमा सकिँदो रहेछ, नेपालभन्दा 7 गुणा सानो इजरायलले गर्न सक्दो रहेछ, तर नेपालमा नसकेर यस्तै मानसिक सन्तुलन भएका नागरिकहरू गुमेकाहरूको कारणले, त्यस्तैलाई नेता मानेको कारणले जहाँ भोट हाल भन्छ त्यही मेरो विचार सिद्धान्तलाई पनि तिलाञ्जली दिन्छु। मेरो नेता चाहिँले मातृभूमि बलात्कार गर्दा पनि ताली बजाउँछु भन्ने मान्छेहरू भएको कारणले यो सम्भव हुन सक्छ।
उन्नत लोकतन्त्र पार्टी जसले जनतालाई चाहिँ चाहिने तर नेतालाई चाहिँ नचाहिने त्यस्तो माग राखेर जनताको बिचमा आएको छौँ। त्यो माग भनेको राइट टु रिकल। जितेर गएपछि यसै तमसुक मार्फत उम्मेदवारले तमसुक गरेर सही छाप र ल्याप्चे गरेर तपाई जनसमुदायलाई तपाईँको घरमा हामीहरू उम्मेदवारले दिनुहुनेछ र यसै तमसुक मार्फत तपाईँले जनप्रतिनिधिले भनेको काम यस तमसुकमा लेखिएका काम नगरेमा फिर्ता बोलाउने अधिकार सहितको नाराहरू, योजनाहरू हामीले लिएर आएका छौँ। त्यसैले हिजोका पार्टीहरूले गर्न नसकेका, तपाईँको घाउमा मलम लाग्न नसकेको, तपाईँको समस्यामाथि समस्या थप्दै आएको ती बेग्लै बेग्लै नाम गरेका एउटै दलहरू आज पनि फेरि मत माग्न आउँदैछन्। बाजा बजाएर गीत गाएर ठुल्ठुला कुरा गर्दै घोषणा पत्र लिएर बाँड्दै बाँड्दै आउँदैछन्, बाजा बजाएर आउँदैछन्, नसुनुन् जनताले हाम्रो माग भनेर, हाम्रा समस्याहरू नसुनुन् भनेर आउँदैछन्। आज पनि तिनै दलहरू यति ठुल्ठुला बाजा बजाउँछन् कि सती जाँदाखेरि हिजो श्रीमान बित्दाखेरि सतीलाई सती लिएर श्रीमानसँगै दाह संस्कार गर्नुपर्ने, पोलिनु पर्ने, मारिनु, त्यहाँ जल्नु पर्ने सतीको जस्तो त्यतिखेर सतीलाई लिएर जाँदै गर्दा बाजा गाजा बजाएर सतीको आवाज नसुनियोस् भनेर बाजा बजाइन्थ्यो। आज जनताको आवाज नसुनियोस् भनेर, जनताको समस्या नसुनियोस् भनेर बाजा बजाउँदै जनताको आँसु नपाएको गाउँपालिकाको मेयर अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। उहाँलाई जिताएर तपाईँको आफ्नो मतको सदुपयोग गर्नुहोस्। तपाईँको मत आजसम्म खेर गएको छ। 32 वर्षदेखि तपाईँले मत हाल्दै आउनुभएको, अझ त्योभन्दा अगाडि 70 वर्षदेखि मत हाल्दै आउनुभएको त्यो भोट सबै खेर गयो। अब मतको सदुपयोग गर्नुहोस् र बिजुली, पानी, स्वास्थ्य, शिक्षा निशुल्क नगरपालिकाले गर्नेछ, त्यो प्रतिबद्धताको साथ हामी आएका छौँ। तपाईँले आफ्नो जनप्रतिनिधि आफै छान्न पाउने अधिकार, राइट टु रिजेक्ट सहितको, राइट टु रिकल सहितको अधिकार स्थापित गर्नको निम्ति, एमसिसी जस्तो राष्ट्रघात सम्झौता खारेज गर्नको निम्ति महाकाली सन्धिबाट, महाकाली सन्धि।
नेपालज्यूलाई धन्यवाद भन्छु जस्तो हाम्रो खम्बा भएर यहाँनिर उभिनु भएको छ। जनताहरू सोच्नु होला, सबै ठाउँमा भोट हालेर के गरेर आफ्नो भोट चाहिँ बर्बाद नगर्नु होला, किनभने सही ठाउँ हामीले उचित ठाउँ रोज्नुपर्छ। किनभने भोलि गएर हामीले यस्ता यस्ता जिन्दगीहरू रोएर हाँसेर बिताएर आजसम्म केही हुन सकेन, कसैले हामीलाई केही गरेन, रुखले गरेन, सूर्यले गरेन, कुनै पनि पार्टीका मान्छेले गरिबलाई चाहिँ गरेन। गर्न चाहिँ गर, उनीहरूका गोजीतिर गरौँ। यस्ता कुराले सबैलाई दुःख दियो, सबै जनता आज पीडित भएर बाँच्नु परेको छ। यो कुराको विरोधमा हुँदाहुँदै आज एमसिसीको कुरा आउँदा एमसिसीको कुरा एउटा बेचेर खाने एउटा बचाउने देश हुँदाहुँदै हाम्रो स्वागत नेपालको टिमले चाहिँ कतिसम्म कष्ट भोगेर आउनु परेको छ। एमसिसीको बारेमा एउटा अङ्ग्रेजको चाहिँ पुलिस भएर समातेर हामीलाई यातना दिँदाखेरि जनताले बुझ्नुपर्ने कुरा, जनता कस्तो भने हाम्रो जनता ठिक भने पनि ताली बजाउने, बेठिक भने पनि ताली बजाउने। दर्शक के अरे जनताहरूले आज आएर चाहिँ यो कामहरू छोडेर साँचो कुरा के हुन्छ भनेर हामीले चाहिँ हेर्न सक्नुपर्छ। दर्शक जनताहरूले मलाई चाहिँ यस्तो लाग्छ, किनभनेदेखि अहिलेसम्म दुःख सुख पीडा भोगेर आयौँ, कसैले पनि हामीलाई केही राहत दिएन। बाहिरबाट आउँदा सहयोग कुन देशले गरेको छैन नेपाललाई, आखिर के भयो त? बाढी पीडित भनिन्छ, पहिरो पीडित भनिन्छ, तर जनताले एउटा चाउचाउको पानी मागेर खानुपर्छ। यति दुःख भएर हामीले हरेक कुरामा हेरेको छ। यस्ता दिनहरू खट्दै खट्दै हामी आएका हौँ। यसरी हामीले यी दिनहरू खट्नु पर्दैन अब। र जनताहरूले पनि बुझ्ने कुरा सधैँभरि यस्तै कुराले पछ्याएर हिँड्नुहुन्छ भने अघि हाम्रो साथीभाइहरूले हाम्रो टिमले भनिसक्नु भएको छ, यो दिनहरू अब तपाईँहरूले भोग्नु पर्दैन। यस्तै बत्ती, बिजुली, पानी, आवास भयो, सबै कुरा हामी स्वास्थ्य भयो निशुल्क गर्छौँ भनेर चाहिँ हामी तमासुक बोकेर यहाँहरू माझ आएका छौँ हामी। यो कुरा झुटो होइन, सत्य छ। यो कुरा झुटो होइन, सत्य छ। फेरि पनि म भन्छु, गरेर छाड्छौँ, गरेर छाड्छौँ जनताको बिचमा हामी। किनभनेदेखि झुटो एजेन्डा बोकेर हामी आएका छैनौँ। यो एजेन्डा जस्तो छ, सत्य छ, साँचो छ, पवित्र छ। यो एजेन्डा यस्तो होइन, यसरी बनेको एजेन्डा हो। यहाँहरूले विश्वास गर्नुहोला। सम्पूर्णलाई म यही भन्दछु, राजगढवासी धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
दलदल र एउटा तहमा चाहिँ तपाईँको एउटा आल खेलेर त्यसमा फोहोरी तरिकाले चाहिँ तपाईँको एउटा बागलुङ जस्तो खालको परिस्थितिले आज यो अरबौं यस जनताहरूलाई आज पल पल रुवाएर उहाँहरूको मुटुलाई छिद्रा छिद्रा पारेको यस हामीले पल पल हामीले रोएकाहरू र एउटा शिकार बन्नु परेको छ। त्यसले गर्दा जहिले पनि आज दमन र दलनले गर्दाखेरि यो राज्य आज खोक्रिरहेको छ, देश आज सकिरहेको छ।
मासिरहेको छ। तर पनि जनताहरू आज आफू एउटा शिकार बनेर त्यसको बोझ खाइरहेका छन्। जनताहरू आज तमासा बनेका छन्। जनताहरू आज वैदेशिक विदेशमा अर्काको गुलाम गर्नुपर्ने परिस्थिति भएको छ। तर पनि ऊ यहाँ आएर बहादुर एउटा ठान्दछ। तर विदेशमा चाहिँ तपाईँको एउटा खुट्टा निहुरेर चाहिँ हिँड्ने परिस्थिति, छाती खोलेर शिरलाई उठाएर हिँड्न नसक्ने परिस्थिति भएका आज कैयौँ युवाहरू आएर यहाँ केही पनि उहाँहरूले चाहिँ यो राजनीतिक भनेको के हो, यो राजनीति के हो र देश सकिरहेका छन् दलालहरूले भन्ने कुराहरूलाई उहाँहरूले केही मनन गर्न सक्नुहुन्न। केही मनन गर्न उहाँहरूको परिकल्पनाहरू पनि छैन, किनकि उहाँहरू आज यो साधन विभिन्न संसारका रमझमहरूमा उहाँहरू पनि आज सुस्त भइरहनु भएको छ र अपाङ्ग भइरहनु भएको छ। आज यो परिस्थितिले राज्यका शासकवादका हिजोसम्म सत्तामा रजाइ गर्ने व्यक्तित्वले गर्दा आज जनताहरू चाहिँ तपाईँको सुस्त मनस्थिति र तपाईँको अपाङ्ग अपाहिज बन्नु परेको छ र जबरजस्तीमा उहाँहरूले मत दिन जाने वातावरण भएको छ। त्यसले गर्दा यसरी नै म मेरो भनाइलाई दुई शब्द भनाइलाई म यी।
यो ठाउँमा अहिलेसम्म जति पनि दलका नेताहरू आउनुभयो, उहाँहरूले एउटा एउटा कुरा भन्नुभयो। भोट माग्दा जे कुरा भन्नुभयो त्यो काम गर्नु भएन, उल्टो उल्टो गर्नुभयो। उल्टो गरेको कुरामा तपाईँले सजाय गर्न पाउनुभयो, पनिसमेन्ट दिन पाउनुभयो, पाउनुपर्छ कि पर्दैन? मैले तपाईँलाई यहाँ अगाडि जस्ता पाता ल्याइदिन्छु 2 लाखको भनेर 2 लाख रुपियाँ लिएँ मैले, तर जस्ता पाता मैले ल्याइदिएँ, त्यो 2 लाख फिर्ता गर्नुपर्छ कि पर्दैन? मैले पर्छ नि। तपाईँलाई म यो यो गर्छु भनेर तपाईँसँग मैले एउटा चिज लिएँ, त्यो भनेको तपाईँसँग भएको भोट मैले लिएँ। मैले तपाईँलाई यो यो दिन्छु भने भोट मैले लिएँ, भोट लिएपछि त्यो दिन्छु भनेको काम गरिनँ भने भोट फिर्ता चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि फिर्ता। हो, अहिले यहाँ हामीले अरू केही पनि भनेका छैनौँ। अघि हाम्रो मुक्ति शर्माजीले जे भन्नुभयो, यहाँको कब्रस्तानको समस्या, जग्गाको समस्या, भूमिहीनहरूलाई हामीले जमिन मात्रै होइन आवास उपलब्ध गराउने भनेर लेखेका छौँ। त्यसमा हेर्नुभयो, हामी एक वर्षमा धेरैलाई सक्दैनौँ। पहिलो चरणमा हामी 50वटा घर परिवारलाई गर्न सक्छौँ, किनकि हामीले रिसर्च गरेको छौँ। 50 लाख रुपियाँले 20 वर्षसम्म पुग्ने प्रिफ्याबको घर बन्दो रहेछ। अघि हामीले भनेको सङ्ख्याले। हाम्रो केन्द्रीय कोषाध्यक्ष को हुनुहुन्छ थाहा छ तपाईँलाई? थाहा छ होला, म्युजिकहरू हेर्नुहुन्छ। रिजवान खान थाहा छ? मोडेल थाहा छ नि रिजवान खान? हो, रिजवान खान हाम्रो केन्द्रीय कोषाध्यक्ष हो। रिजवान खानज्यू लगायतको अनुसन्धानबाट यो भएको छ। अहिले हामी तपाईँलाई बत्ती फ्रीमा चाहिन्छ, पानी फ्रीमा चाहिन्छ, यहाँ भूमिहीनहरूलाई आवास फ्रीमा चाहिन्छ भने तयार हुनुहुन्छ तपाईँ कागज गर्न? तयार हुनुहुन्छ? ल आउनुहोस्। हाम्रो मेयरज्यूलाई म अगाडि बोलाउँछु। उमादेवी विश्वकर्माज्यू, यो तमसुक पत्र अगाडि ल्याउनुहोस्, तमसुक पत्र ल्याउनुहोस्। हामी भोट माग्न आएको होइन, तमसुक गर्न आएको। हेर्नुहोस्, तमसुक गरेर हामी दिन्छौँ। म सर्वोच्चको वकिल हो। कानुनले यो सोसल कन्ट्र्याक्ट थ्योरीलाई मान्छ, त्यही भएर उहाँले अधिकार पाउनुहुन्छ मेयर हुन। यहाँनिर हामीले लेखेका छौँ सबभन्दा माथि स्थानीय तह निर्वाचन 2079मा उन्नत लोकतन्त्र पार्टीका उम्मेद्वारद्वारा मतदातासँग गरिएको करार तमसुक पत्र।
यहाँ मात्रै होइन, देशैभरि सबै ठाउँमा हामीले यो तमसुक गरेका छौँ, गर्न सक्ने कुरा गरेका छौँ। कहाँबाट आउँछ पैसा भन्छन् मान्छे, होइन? अनि करोडौँ करोडको किडनी फेरिरहने पैसा कहाँबाट आउँछ? कहाँबाट आउँछ? 2 अर्ब 50 करोडको भ्यू टावर बनाउने पैसा कहाँबाट आउँछ? कहाँबाट आउँछ? त्यतिकै दिने हामीलाई चाहिँ चाहिँदैन। अनि दिल्लीमा पानी फ्री हुँदो रहेछ त केजरीवालले गरेको, नेपालमा हुँदैन? हुन्छ कि हुँदैन? तपाईँ हामीसँग अहिलेसम्म लुटेको पैसा कहाँ गयो? हामीलाई थाहा छ। यिनका पार्टीका महाधिवेशन गर्नमा खर्च भयो, हामीलाई थाहा छ यिनका गुन्डा पाल्नलाई खर्च भयो, हामीलाई थाहा छ यिनले चुनावमा मोटरसाइकलमा तेल हाल्दैन खर्च भयो, हामीलाई थाहा छ यिनले मासु भात खुवाउनमा खर्च भयो। हामी चुनावमा 1 रुपियाँ पनि खर्च गर्दैनौँ, त्यसैले 1 रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। यसैले हामी सक्छौँ, हामीले गर्नु छैन। यसैले यहाँ एकै नम्बरमा हामीले छ, चुनावमा हामी 1 रुपियाँ पनि खर्च गर्दैनौँ। यसमा यो जुन तमसुक छ नि, यो तमसुकमा सबभन्दा तल लेखेको छ, हेर्नु होला, मूल्य रु 1। हामी यतिकै बाँड्दैन पनि, 1 रुपियाँ चाहिन्छ नि फेरि। 1 रुपियाँ यसको मूल्य सबैमा छापेको छ, हेर्नु होला लास्टमा। हामी 1 रुपियाँ पनि त्यत्तिकै दिँदैनौँ, हामी 1 रुपियाँ त्यत्तिकै लिँदैनौँ। यसको 1 रुपियाँ मूल्य दिन तयार हुनुहुन्छ? तमसुक तयार हुनुहुन्छ कि हुनुहुन्न? यो पृथ्वीमै नेपालको इतिहासमा पहिलो पार्टी हो जसले आफ्नो पर्चा पनि मासु भात खुवाएर प्रचार गर्दैन, 1 रुपियाँ लिएर तमसुक गरेर दिन्छ। यस्तो इमान्दार यो पृथ्वीमा अर्को कुनै पार्टी छैन। हाम्रो जन्म अघि भन्दै हुनुहुन्थ्यो उमादेवी ज्यूले, हाम्रो जन्म आकस्मिकता होइन, आवश्यकता हो। यो देशको आवश्यकताका लागि हामी जन्मिएका हौँ। केही कामहरू गर्नु छ, त्यसलाई पुरा गर्न जन्मिएका हौँ। इजरायल भन्ने देश छ, नेपालका ठुल्ठुला नेताहरू पार्टीकाले भन्छन् त्यो इजरायल नेपालभन्दा 7 गुणा सानो छ, 7 times smaller than Nepal. How does it come that? यसले संसारको 60% देशहरूलाई आफ्नो उत्पादन पठाउन सक्छ। हामीभन्दा 7 गुणा सानो। यहाँ हुनु पर्यो नि, भेजा हुनु पर्यो नि, भेजा दिमागमा, अनि सकिन्छ गर्न। हामीसँग छ। यसो भएको हुनाले रिजवान खान जस्तो, हाम्रो चाहिँ केबी लिम्बू जस्तो, हाम्रो दिलीप चौधरी जस्तो विश्वविख्यात मान्छेहरू, इन्जिनियरहरू, डाक्टरहरू, वकिलहरू, पाइलटहरूले बनाएको अनुसन्धानबाट हामीले यो काम गर्न लागेका छौँ। र लिखितम हामी उन्नत लोकतन्त्र पार्टीका उम्मेद्वारहरू भनेर माथि हाम्रो उमादेवी विश्वकर्माज्यू र राजेन्द्र मेचेज्यूको फोटोसहित राखेर यो तमसुक बनाएका छौँ। हामी बत्ती, पानी इत्यादि निःशुल्क दिन सक्छौँ, दिन्छौँ, किनकि भ्रष्टाचार गर्दैनौँ। र यदि यो गर्ने लक्षण नदेखाएको खण्डमा तपाईँले उहाँहरूलाई दिएको भोट फिर्ता मागेर पदबाट तल झार्न सक्नुहुन्छ। यो भन्न सक्ने हिम्मत भएको यो इतिहासमा उहाँहरू दुईजना पहिलो मान्छे हो। यसका लागि हामी उहाँहरूलाई बधाई ज्ञापन गरौँ, धन्यवाद ज्ञापन गरौँ र यो तमसुक बुझिलिनका लागि आग्रह गर्दछु। हजुरले बुझ्छु भन्नुभएको छ। ओके, शुभ नाम के? हजुर, मुनाजिर आलम। उहाँले हस्ताक्षर गरेर तमसुक दिनुहुनेछ। यो तमसुकका आधारमा उहाँले विजय बनेपछि
ज्यू र मेरो यो कति नम्बर वडा हो यो? 4 भाइ, 4 नम्बर वडाका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र म यस सबै वडाका उसमा काम गरिरहँदाखेरि धेरै वर्ष अगाडिदेखि मैले चाहिँ समेटेका कुराहरू एउटा तपस्या गरिरहेको थिएँ। मैले यो जनताको माझमा आएर केही काम गर्न सकौँ भनेर यो मेरो तपस्या थियो कुनै दिनदेखि। त्यसै तपस्याको आज एउटा भगवानको उद्घाटन यहाँ भएर चाहिँ हामीले काम गर्ने मौका पाएका छौँ। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, अहिलेसम्म कतिवटा भोट हाल्नुभयो यहाँहरूले, कति वर्ष भोट हाल्नुभयो यहाँहरूले, पाउनुभयो के पाउनुभयो, सन्तुष्टि हुनुहुन्छ? सम्पूर्ण घर दैलोमा मैले हिँड्दाखेरि जनगुनासो मैले पाएको छु। कुनै काम गरेनन्, कुनै ठाउँमा बसेर हामीले भोट हालेर के गर्नु, उसैले त घर दैलोमा जाँदा पिट्न पनि बेर लाएनन्। त्यस्तो अवस्थाहरू यहाँहरूले सिर्जना गर्नुभएको छ। त्यही अवस्थालाई सधैँ पछ्याउने हो भने हामी कहिल्यै उँभो लाग्ने छैनौँ। पक्कै पनि यहाँहरूको मतलाई परिवर्तन गर्नुपर्ने हुन्छ। जहिले पनि यस्तै कुराको पछाडि लाग्यौँ भने हामी कहिले पनि सुख र शान्ति पाइँदैन। हेर्नुहोस् दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा बुझ्नु छ यहाँनिर। कसैको पछाडि लागेर दुई चार पैसा खसी काटेर मासु मांसको भोज बनाएर दुनियाँभरका बाजाहरू बजाएर जनताको भुँडी अघाउँदैन। जनताको भुँडी भाँडामा चामल नहाले पनि उहाँहरूको इच्छा बाटोघाटो विकासका कार्यहरू सही ढङ्गले हुनुपर्छ। यदि मलाई मत दिएर जिताउने काम गर्नुभयो भने मेरो शरीरमा दुई थोपा खुन रहन्जेली जनताको घर दैलोमा गएर म काम गर्नेछु। यही मेरो तपस्या हो। यति भए पुग्छ। मलाई महल बनाउनु छैन, भोलि जितेर मैले केही गर्नु छैन, मलाई केही पनि चाहिएन। के चाहियो भनेदेखि मैले चाहेको व्यवस्था पाएँ, मैले चाहेको कुरा पाएँ, यसै कुरालाई म सुरु अनि अन्त्य पनि गर्नेछु। त्यसै गरी यहाँले पनि पछ्याइदिनु होला यस्ता कुराहरूलाई बुझेर। यस्ता झमेला हरेक कुराहरूमा पछ्याएर नहिँड्नुहोस्। तपाईँहरू यो कुरालाई ध्यान दिनुहोस्। के भनौँ भनेर अहिलेसम्म कसैले पनि तमासु बोकेर भोट माग्न आउनु भएको छ भने भन्नुहोस्, यहाँ अगाडि आएर कोही भन्न सक्नुहुन्छ? छैन। भनेपछि हामी तमासु पेपरमा साइन गरेर चाहिँ हामी भन्न सक्छौँ कि यो काम गर्छौँ, गर्न के अरे गर्न सक्छु। साँचो साँचो भन्छु, जस्तो गर्छु, जे बोल्छु त्यो गर्छु, जे बोल्छु त्यो गर्छु। झुटो कुराहरूको पछि लागेर म कहिले पनि हिँड्दिनँ। यस्तो मान्छे हामीसँग हुनुहुन्छ। कति वर्ष लडाइँ गर्दा गर्दा यो ठाउँसम्म आइपुग्नु भएको व्यक्तित्व। एउटा कुरा के भन्न चाहन्छु भने एमसिसीको विरुद्धमा सबै एउटा बेचेर खाने माथि देश बसेर सांसदमा अर्को जनता यहाँ तल लडिरहने, के यस्तो हुन्छ? सांसदमा हामी जनताको पसिना चुसेर बसेर चाहिँ त्यो सांसदमा काम गर्नुपर्ने यसरी नै हो कि जनता जहिले रोएर अशान्ति भएर बाँच्नुपर्ने हो? यो कुरा किन बुझ्नु भएन आफ्नो जनताहरूले? किन निहाल्नु भएन? अहिलेसम्म त बुद्धि थिएन, ढङ्ग थिएन, केही पनि थिएन। हाम्रो पछाडि लागेर हिँड्यौँ, के होला र कसो होला भन्ने वास्तवमा केही पनि हुने रहेनछ, जस्ताको जस्तै हुने रहेछ। एउटा सहकारीमा गयो भने गरिबलाई ऋण दिँदैन, एउटा कुनै ठाउँमा गयो भने केही पनि हामीले पाउँदैनौँ। त्यही हुनेले पाउँछ, त्यही हुनेले गर्छ। कसरी बाँच्ने त गरिब कहिले उँभो लाग्ने, गरिबको दिन कहिले आउँछ? यति कुरा बुझ्नु होला। यति भन्दा भन्दै निभ्नै लागेको दियो छ यो संसारमा, सम्हालेर जलाउने हाम्रो काम हो र सम्हालेर जलाएर छोड्छु। यो देशमा चाहिँ म उज्यालो एउटा उयो दिएर प्रकाश दिएरै छोड्छु। मलाई ठाउँ दिनुभयो भने यहाँहरूले जहाँसम्म। यति भन्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद। मेरो एडिबीको टिमलाई धन्यवाद दिँदै म यो माइक राख्न चाहन्छु।
एकैछिन, मलाई पनि एउटा दाइ पद दिनु पर्यो र मलाई पनि सम्मान गर्नु पर्यो। अनि मैले भने 4 नम्बर वडामा हाम्रो वडा अध्यक्ष छैन गाउँ कमिटीको, तपाईँलाई मैले यहाँ बोलाएको छु र यहाँ आउनुहोस् र सल्लाहकारमा उहाँलाई मैले रोजेको छु। स्वागत दियो, हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो पार्टी पनि विस्तार हुन्छ, आउनुहोस् अगाडि भइहाल्यो। यो धेरै खुसीको कुरा हो, किनभने आज 4 नम्बरमा पार्टी विस्तार गर्दै जाँदाखेरि जनताहरूको कुराहरूलाई, जनताहरूको मागलाई हामीले सम्बोधन गर्ने कुरामा, हामीले सङ्घर्ष गर्ने कुरामा जुन प्रतिबद्धता, वचन प्रतिबद्धता यहाँहरूको माझ तमासुक पेपर, बत्ती, पानी, बिजुली, स्वास्थ्य, शिक्षा र तपाईँको चाहिँ पढाइका खर्चहरू जुन हामीले बिहोर्छौँ भनेर जुन बोलेका छौँ, स्वागत नेपालजीले बोल्नुभएको छ आज सामाजिक सञ्जालमा। पहिलोपल्ट इतिहासमा मैले पनि हेर्छु, जब त युट्युबमा मैले स्वागत नेपाल सर्च गरेको गुडुडुडुडु देख्छु म, होइन, मलाई पनि अचम्म लाग्छ। एउटा भाइरल हिरो, एउटा चाहिँ महानायक जस्तो उहाँको चाहिँ आज जनतामा लोकप्रिय हुँदै हुनुहुन्छ उहाँ। तपाईँले चाहिँ जोरदार ताली बजाउनुहोस्, किनभने अहिलेसम्म कसैले पनि बत्ती, पानी, बिजुली पनि सुख गर्छु भनेर कुनै भ्रष्टाचारी नेताले बोल्न सकेको छैन, कुनै भ्रष्टाचारी घुसखोरले बोल्न सकेको छैन, तर यो पार्टीले बोलेको छ। तपाईँले पनि गर्व गर्नुपर्छ। आज तपाईँले दिँदै गरेको मत कहाँ जाँदैछ यो कुरा पनि विचार गर्नुपर्छ। त्यसै कारणले आदरणीय जनसमुदाय, सम्पूर्ण पारदर्शी गाउँपालिकावासी र चकचकी वासी, मेरा सालो, मेरो साली, मेरो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, उन्नत लोकतन्त्र पार्टी एउटा इतिहासमा यस्तो पार्टी हो जसले आफू जिरो भएर जो आफू डुबेर अरूलाई उठाउँछ त्यही पार्टी हो। एकचोटि जोरदार ताली बजाउनुहोस्। यो पार्टी तपाईँले केही नसोच्नुहोस्, गठबन्धन पनि नसोच्नुहोस्, एमाले काङ्ग्रेस पनि नसोच्नुहोस्, तर उन्नत लोकतन्त्र पार्टीको खुल्ला किताब रोज्नुहोस्। किनभने हिजो राणाहरूलाई 240 वर्ष हामीले पढ्न दिएन, त्यही किताब पढ्न नपाउँदाखेरि जुत्ता पुस्नेहरूले मात्रै पढ्न पाउँथे, तर हामी पाउँदैनथ्यौँ। र हाम्रा पिता पुर्खाहरू ल्याप्चे लाउने भए अनि बालपतहरू ल्याप्चे पो हो भनेर जिस्काउन थाले उनीहरूले। त्यसै कारणले त्यो दिनलाई सम्झेर याद गर्नुहोस्, त्यो खुल्ला किताब पढ्न नपाउँदा के भएको थियो, यो खुल्ला किताबमा भोट हाल्नु भने त्यही हुन्छ। त्यही भएर खुल्ला किताब जिन्दाबाद, खुल्ला किताब जिन्दाबाद, स्वागत नेपाल जिन्दाबाद। धन्यवाद। सञ्चालकजीलाई म यहाँ माइकमा हस्तान्तरण गर्न चाहन्छु। र हाम्रो 4 नम्बर वडाको हाम्रो गाउँ कमिटी र यो हाम्रो तमासुक हस्तान्तरण हाम्रो भाइलाई
खै ताली।
यो माइक्रोफोन मैले सञ्चालक दिएर दिन्छ है।